वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमं सराधं पुरुषोत्तमम्। ओम पुरुषोत्तमाय नमः। उनै भगवान पुरुषोत्तम राधा सहित श्रीकृष्णका चरणमा कोटि कोटि नमन गर्दै आजको शुभ बिहानीमा, यो शुभ घडीमा हजुरहरू समक्ष उपस्थित भएको छु। म पण्डित शान्तिराम नेपाल र समादरणीय सज्जनवृन्द पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा यत्र तत्र सर्वत्रबाट निहालिरहनुहुने र पुरुषोत्तम मास महात्म्य कथालाई निरन्तर रूपमा श्रवण गरिरहनुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा म शान्तिराम नेपालको तर्फबाट हजुरहरू सबै सबैलाई जय श्री राधे राधे टक्र्याउन चाहन्छु र पुरुषोत्तम भगवानको कृपा प्रसाद हजुरहरू सबैलाई प्राप्त बनिरहोस् यही कामना गर्दछु। र आजको शुभ बिहानी बडा उत्तम समय रहेको छ। आज त झन विशेष दिन पनि रहेको छ। समादरणीय सज्जनवृन्द, 2083 सालको अधिक ज्येष्ठ कृष्ण पक्ष चलिरहेको छ। 28 गते बिहिबार एकादशी तिथि चलिरहेको छ र अश्विनी नक्षत्र रहेको छ र त्यस पश्चात मेष राशिका चन्द्रमा, बडा राम्रो दिन। रौद्र नामको संवत्सर ग्रीष्म ऋतु उत्तरायणको समय चलेको छ। आज जुन 11 तारिक पनि भएको छ र वृष राशिका सूर्य अनि कर्कट राशिमा देवगुरु बृहस्पति विद्यमान हुनुहुन्छ। आज बिहिबारको दिन पनि र अर्को कुरा 3-3 वर्षमा एकचोटि आउने एकादशी, जसलाई परमा एकादशी भनेर भनिन्छ। आज परमा एकादशीको दिन पनि रहेको छ, बडा उत्तम दिन। र आजको एकादशीको विशेष महत्त्व रहेको छ। समादरणीय सज्जनवृन्द, आजको एकादशीमा जसले व्रत गर्छ, भगवान पुरुषोत्तमको पूजा आराधना गर्छ, भक्ति गर्दछ भने त्यसले अन्य एकादशी भन्दा अधिक पुण्य फल प्राप्ति गर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। किनकि यसै विशेषता विशेष एकादशी हो, किनकि यो 3 वर्षमा आउने एकादशी, दुईटा एकादशी, एउटा पद्मिनी एकादशी, अर्को परमा एकादशी। यी दुईटा एकादशीहरू अत्यन्त उत्तम रहेका छन् र आजको दिन पनि त्यो शुभ दिन रहेको छ र सबै सबैलाई आज परमा एकादशीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्दछु। र हेर्नुहोस् त, पुरुषोत्तमको पूजा आराधना गर्ने कथा श्रवण त हामी निरन्तर रूपमा गरिरहेका छौँ एक महिनादेखि, र अर्को कुरा एकादशीको व्रत पनि आज गर्दा त हामीलाई डबल डबल पुण्य फल प्राप्ति हुने रहेछ, अधिकाधिक फल हामीलाई प्राप्त हुन्छ र सबै सबैको कल्याण होस् भन्ने यिनै कामना व्यक्त गर्दै र हामीहरू दिनैपछि एक एक अध्याय कथा श्रवण गरिरहेका छौँ। हिजो हामीहरूले 25 अध्यायको पाठ कथालाई श्रवण गरेका थियौँ। आज हामी 26 अध्यायमा प्रवेश गर्दैछौँ र आउनुहोस् सर्वप्रथम पाठ पारायणलाई श्रवण गरौँ अनि पुनः हामी कथालाई श्रवण गर्नेछौँ। ॐ पुरुषोत्तमाय नमः। अथ षड्विंशोऽध्यायः। अथोद्यापनान्तरं व्रतनियममोक्षणमुच्यते। वाल्मीकिरुवाच अशेष पापनाशार्थं प्रीतये गरुडध्वजे गृहीत नियम त्याग चोच्यते विधिपूर्वक। नक्तभोजि नरी राजन ब्राह्मणन् भोजयेदथ अयाचिते व्रते चैव स्वर्णदानं समाचरेद। अयावास्यासनो यस्तु प्रपद्याद्गां सदक्षिणां धात्री स्नानं नरो यस्तु दधि वा क्षीरमेव च। फलानां नियमे राजन फलदानं समाचरेत्। तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा। धान्यानां नियमे राजन गोधूमांसालितण्डुलान्। भूमौ च शयने राजन सतुलिं सपरिच्छदां। सुखदो चात्मनो न्यस्य ह्यन्तर्यान प्रियोजन पत्रभोजी नरो यस्तु भोजनं घृतशर्करां। मौने घण्टां तिलांशैव सहिरण्यान् व्रता प्रदापयेद। दम्पत्योर्भोजनं चैव सस्नेहं च सुभोजनं। लवणस्य परित्यागे दातव्यं विविधारसा। दीपदाने नरो दद्या पात्रयुक्तं च दीपकं। यदि मासे नरो भक्त्या स वैकुण्ठे वसे सदा। दीपं च सघृतं ताम्रं काञ्चनीवर्तिसंयुतं फलमात्रं प्रदेश स्याद् व्रत सम्पूर्ण हेतवे। एकान्तरोपवासे च कुम्भा नष्टो प्रदापयेद। सवस्त्रान् कावनोपेतान् मृन्मयानथ काञ्चनान्। मासान्ते मोदकांस्त्रिंशद छत्रोपानः संयुतान्। अनण्डं च प्रकर्तव्योः धारये धौरे यस्तु दुरीक्षमः। सर्वेषामभ्यलाभे च यथोक्तकरणं विना। द्विजवाक्यं स्मृतं राजन् सम्पूर्णव्रतसिद्धिदम्। एकान्नेन नरो यस्तु मलमासं विशेष निषेवते। चतुर्भुजो नरो भुक्त्वा सयाति परमं गतिम्। एकान्नाना परं किञ्चित् पवित्रमिह विद्यते। एकन्ना मुनय सिद्धा परनिर्वाणमागता। अधिमासे नरो नक्तं यो भुङ्क्ते स नराधिप। सर्वान् कामानवाप्नोति नरो नैवात्र संशय। पूर्वाह्ने भुञ्जते देवा मध्याह्ने मुनयस्तथा। अपराह्ने पितृगण स्वात्मर्थस्तु चतुर्थक। सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्ते नराधिप। ब्रह्महत्यादि पापानि नाशं यान्ति जनाधिप। नक्तभोजी महीपाल सर्वपुण्याधिको भवेत्। दिने दिने स्वमेधस्य फलमाप्नोति मानव। तस्मिन् विवर्ष्या येन्मासमधिमासे हरिप्रिये सर्वस्मामुच्यते पापात् विष्णुलोकं स गच्छति। तिलयन्त्राणि सपात्मा पापात्मा कुरुते ब्राह्मणोऽपि सन्। तिलानां सङ्ख्यया राजन् सबै तिष्ठति रौरवैः। चाण्डाल योनिमाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ले कृष्णे नरो भक्ते एकादशीं समुपोषयत। आरुह्य गरुडं याति नरो भुक्त चतुर्भुज। स देवै पूज्यमानोऽपि ह्यप्सरो गणसेवित। दशमी द्वादशी चैव एव भुक्तं चकारयेद। प्रीतये देवदेवस्य नरस्वर्गमवाप्नुयात्। भक्त्या च सर्वदा राजन् दर्वकुर्च न वर्जयेत्। दर्भेण मार्जयेद्यस्तु पुरुषं मूत्रमेव च। श्लेष्माणं रुधिरं वापि विष्टायं जायते कृमि। पवित्रा परमा दर्भा दर्भहीना वृथा क्रिया। दर्भमूले वसेत् ब्रह्मा मध्ये देव जनार्दन। दर्भाग्रे तु उमानाथ तस्मात् दर्भेण मार्जयेत्। न दर्भानुद्धरे क्षुद्रो न पिबेत् कपिलापय। मध्यपत्रे च भुञ्जीत ब्रह्मपत्रस्य भूपते।
नोचरेत् प्रणवं मन्त्रं पुरोडाश न भक्षयेत् नाशनं नोपवीतं च नाचरेत् वैदिकीं क्रियां विविद्याचरणं कुर्वन् पितृभिः सह मज्जति पतन्ति नरके घोरे यावदिश्चान्द्रा चतुर्दशः। पश्चाच्च कौकटिं योनि सूकरीं वानरी च वा। एतस्मात् कारणात् शूद्र प्रणमं वर्जयेत् सदाः। नमस्कारेण विप्राणां शूद्रो नश्यन्ति भूमिजपः। एतत् कृत्वा महाराज परिपूर्णव्रतं चरेद् अदत्त्वा दक्षिणां वापि नरकं यान्ति वै नराः। व्रतकैवल्यमासाद्य ह्यन्धकुष्ठो प्रजायते। धारामराणां वचने नरोत्तमा दिवौकसां वै पदमाप्नुवन्ति। नो लङ्घयेद् भूपवचांसि तेषां श्रेयोभिकामी मनुजः स विद्वान्। इदं मया धर्मरहस्ययुमुक्तं श्रेयस्करं पापविमर्दनं च फलप्रदं माधवतुष्टिहेतु पठेच्च नित्यं मनसा विरामं। यः शृणोति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरि। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे गृहीत नियमत्यागो नाम षड्विंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। ॐ पुरुषोत्तमाय नमः। समादरणीय सज्जनवृन्द, हामीले पुरुषोत्तम मास महात्म्यको 26 अध्यायको पाठलाई श्रवण गरिसकेका छौँ र हिजो हामीहरूले कथा श्रवण गरेका थियौँ। 25 अध्यायमा बडा नीति नियमका विषयमा हामीले श्रवण गर्यौँ र कुनै पनि उपायले भए पनि पुरुषोत्तम मासको व्रत गरोस्, पूजन गरोस् भगवानको, सबै कुरा उसका नष्ट भएर जान्छन् भन्ने कुरा, नराम्रा कुरा जति नष्ट हुन्छन्, शुभ शुभ कुराहरू, राम्रा कुराहरू जीवनमा आगमन हुन्छन् भन्ने विषयमा हिजो हामीले चर्चा गऱ्यौँ र पुरुषोत्तम मासको उद्यापनको विधि हिजो हामीले श्रवण गऱ्यौँ। र आज पनि वाल्मीकि ऋषि बताउँदै हुनुहुन्छ, अशेष पापनाशार्थं प्रीतये गरुडध्वजे गृहीत नियम त्याग शोच्यते विधिपूर्वक। र गरुडध्वज भगवानका यी विधिहरूले, यी नियमहरूले युक्त भएको दिव्य पावन कथा प्रसङ्ग जो छ, गरुडध्वज भगवानले नारदजीलाई पनि बताइरहनु भएको छ, हामी पनि सुन्दैछौँ। र उहाँका यी कथा प्रसङ्गहरू र यो महिना, यो व्रतका कारणले गर्दा मनुष्यका सबै पापहरूलाई नाश गर्दछ, नष्ट गर्दछ। र जसले यो नियमलाई, आचरणलाई स्वीकार गर्दछ नि, विधिपूर्वक ग्रहण गर्छ भने उसका जीवनमा पाप भन्ने रहँदैन, जन्म जन्मान्तरका पाप नष्ट हुन्छन् र मानवको जीवन धन्य भएर जान्छ भनेर बताउनुहुन्छ। र नक्त भोगी नरी राजन ब्राह्मणान् भोजयेदथ अयाचिते व्रते नैव स्वर्णदानं समाचरे। र ब्राह्मण कुनै पनि व्यक्तिले यदि यो व्रत गरेको छ भनेदेखि नक्तभोजी नरी राजन, र रात्रिको समयमा मात्रै भोजन गर्ने गरेको छ यदि भनेदेखि उसले यो व्रतको अन्त्य समयमा स्वर्णदानादि कर्म गर्ने। अनि आमावास्यासनो यस्तो प्रदद्याद्गाम सदक्षिणाम धात्री स्नानं नरो यस्तो दधिवा क्षीरमेव च। अमलाका पत्रले स्नान गरेको छ यदि त्यो व्रतभरि भनेदेखि उसले चाहिँ दधि वा क्षीर दान गर्ने, त्यो दुध दान गर्ने त्यो नियम हुँदो रहेछ। फलानाम नियमे राजन फलदानम समाचरेत। फल ग्रहण गरेर व्रत गरेको छ यदि भनेदेखि हैन चाहिँ उसले फल दान गर्नुपर्दछ अन्य समयमा। तैल स्नाने घृतम देयम, तेलद्वारा स्नान गरेको छ भने घृत दान गर्ने त्यो विधि हुँदो रहेछ। घृतस्थाने पयस्तथा, घिउले स्नान, घिउका स्थानमा चाहिँ पय दुध दान गर्ने विधि हुँदो रहेछ। यस्ता प्रकारले दानका पनि विधिहरू हुँदा रहेछन्। हेर्नुहोस् है कति राम्रो कुरा छ। भूमिमा शयन गर्ने गरेका छ भने अबदेखि म खाटमा पलङमा सुत्छु भनेर त्यस्ता शय्या सामग्रीहरू दान गर्ने त्यो नियम हुन्छ। अनि यस्ता प्रकारले लवणस्य परित्यागे, नुन एक महिनासम्म परित्याग गरेको छ व्रतीले भनेदेखि उसले चाहिँ विविध रसयुक्त खानेकुराहरू दान गरेर र अनि त्यस पश्चात व्रतलाई पूर्णता दिनुपर्दो रहेछ। अधिमासे नरो भक्त्या स वैकुण्ठे वसे सदा दीपम च सघृतम ताम्रम काञ्चनी वर्ति संयुतम। एक महिनाभरि दीपदान गरेको छ यदि भनेदेखि घिउले युक्त भएको घिउ लगाएर दीपक बालेर अनि काँसका थालीमाथि राखेर सकिन्छ भने स्वर्णमय, अनि त्यसमा चाहिँ त्यो बातीमा चाहिँ सुवर्णको सलेदो बनाएर राखेर त्यसरी दान गर्ने विधि हुन्छ। हेर्नुहोस् त कस्ता कस्ता कुराहरू छन् र यी दान आदि कर्महरू निरन्तर रूपमा गर्ने यी विषय हुन्। हेर्नुहोस् आज र जे जे छन् त्यसका कुराहरू यहाँ वर्णन गरिएको छ। आफूले जे नियमलाई पालना गरिएको छ ती नियम अनुसार एक महिनाभरि व्रत गर्ने र त्यो विधि अनुसार अन्त्य समयमा उद्यापनको समयमा दान आदि कर्म गर्ने त्यो विधि हुन्छ भनेर भगवान नारायणले नारदजीलाई बताउनुहुन्छ। वाल्मीकिले चाहिँ दृढधन्वा राजालाई यो कथा प्रसङ्ग वर्णन गरेर सुनाउनुहुन्छ। अनि त्यस पश्चात भन्नुहुन्छ, द्विजवाक्यं स्मृतं राजन सम्पूर्ण व्रतसिद्धिदं एकानेन नरो यस्तो मलमासं निसेवते। द्विजवाक्यं स्मृतं राजन, र सबै कुरा ब्राह्मण गुरुहरूले जो आएर बताउनुहुन्छ ती कुराहरूलाई सम्पूर्ण कुरा नै मानव जीवनमा सिद्धि प्रदान गर्नेवाला हुन्छन्। गुरुले बताएको कुरालाई पालना गर्ने, विश्वास गरेर ती सबै कुरा र अनि मात्रै मानवलाई चाहेको कुरा प्राप्त हुन्छ भनेर बताउनुहुन्छ। चतुर्भुजो नरो भुक्त्वा सयाति परमां गतिम एका नाना परम किञ्चित पवित्रमिह विद्यते। र जसले यी नियमलाई पालना गर्छ नि यो अन्त्य समयमा चतुर्भुज भगवान नारायण श्रीहरिको जस्तै स्वरूपलाई धारण गरेर ऊ चाहिँ मोक्ष गतिलाई उसले प्राप्त गर्दछ है र पवित्र बनेर जान्छ भनेर बताउनुहुन्छ। कति राम्रो कुरा बताउनुहुन्छ। र एकन्नान मुनय सिद्धा परनिर्वाणमागता अधिमासे नरो नक्तम यो भुङ्क्ते स नराधिप। साधु सन्त महात्माहरूले प्राय गरेर एकचोटि भोजन गर्नुहुन्छ, त्यो पनि बेलुका मात्रै। हेर्नुहोस्, चौथो प्रहरमा गएर भोजन गर्नुहुन्छ साधु सन्त महात्माहरूले। र मानवले पनि यदि पुरुषोत्तम मासको व्रतभरि चौथो प्रहरमा गएर एकचोटि मात्रै भोजन गर्ने अर्थात् रात्रिको समयमा मात्रै भोजन गर्ने गरेको छ भने अधिक पुण्य फल उसले प्राप्त गर्दछ भनिएको छ। सर्वान कामान अवाप्नोति नरो नैवात्र संशय पूर्वान्ने भुञ्जते देवा मध्याह्ने मुनयस्तथा। हेर्नुहोस् त, सबै कामनालाई परिपूर्ण गर्नका लागि मनु प्राय गरेर एकचोटि भोजन गर्ने विधि हुन्छ। पूर्वान्ने भुञ्जते देवा, दिनको पूर्व सन्ध्यामा, पूर्व भनेको बिहानीको समयमा सुरुमा देवताहरूले भोजन गर्छन्। जहिले पनि देवताहरूको भोजनको समय भनेको दिनमा। अनि मध्याह्ने मुनयस्तथा, साधु सन्त महात्माहरूले मध्याह्नमा मात्रै भोजन गर्नुहुन्छ। हामी जस्तो गृहस्थी जस्तो उठ्ने बित्तिकै बसेर खानेकुरा, यसो देवताको पूजा गरे झैँ गर, नुहाइधुवाइ गरेर हतार हतार खानेकुरातिर साधु सन्तको मन जाँदैन। उहाँहरूले दिनमा एकचोटि भोजन गर्नुहुन्छ, प्राय गरेर मध्याह्नको समयमा गर्नुहुन्छ। अनि अपराह्ने पितृगण, पितृगणहरूले अपराह्नमा गर्दछन्। त्यसैले पितृ श्राद्ध गर्दाखेरि बिहान हतार हतार गरेर कहिले पनि गर्न हुँदैन। पितृ श्राद्ध गर्दाखेरि प्राय गरेर चाहिँ एकोदिष्ट श्राद्ध गरिन्छ भनेदेखि मध्याह्नमा पिण्डदान गर्नुपर्दछ, त्यो विधि हुन्छ। किनकि मध्याह्नमा पिण्डदान गरियो भने पिण्डदान पश्चात पनि त्यसका विधिहरू गर्दा अपराह्न जब सुरु हुन्छ अनि पितृहरूले आएर त्यसलाई ग्रहण गर्ने गर्दछन्। अर्को कुरा मालय श्राद्ध जसले गर्दछ, जो सोह्र श्राद्धमा गरिन्छ, त्यो चाहिँ अपराह्नको समयमा मध्याह्नबाट सुरु गरेर अपराह्नमा चाहिँ पूर्ण गर्नुपर्दछ, त्यो विधि हुन्छ। किनकि पितृहरूले चाहिँ अपराह्नमा चाहिँ भोजन गर्ने गर्दछन् र बिहान हतार हतार गरेर कसैको अफिस जाने, कसैको कहाँ जानुपर्ने, गुरुहरूले त नौ बज्दा नबज्दा अघि श्राद्ध कतिजनाका घरमा सकेर हिँड्नुहुन्छ, त्यो काम पनि गर्नु भएन। पितृलाई प्रसन्न गर्न कसैले चाहन्छ भनेदेखि म अपराह्नको समयमा पितृ श्राद्ध गर्ने त्यो विधि हुन्छ है। समादरणीय सज्जनवृन्द, हेर्नुहोस्, किनकि भोक लागेका बेला खाइयो भने त्यसको महत्त्व हुन्छ र पितृहरूको भोजन गर्ने समय भनेको अपराह्नको समय हो।
र स्वात्मार्थस्तु चतुर्थकः, जो आत्मज्ञानी व्यक्ति हुन्छन् र आफैमा रमणा गर्नेवाला व्यक्ति साधु सन्तहरूले चतुर्थ प्रहरमा गएर रात्रिको समयमा भोजन गर्ने गर्दछन्। सर्वबेलामतिक्रम्य यस्तो भुङ्क्ते नराधिप ब्रह्महत्यादि पापानि नाशं यन्ति जनाधिप नक्त भोजी महिपाल सर्वपुण्याधिपो भवेत। र भोजन गर्नाले सबै कुरा राम्रो हो, तर यदि ब्रह्महत्या जस्ता ठुला ठुला पापहरूलाई कसैले नष्ट गर्न चाहन्छ भने रात्रिको समयमा एक समय भोजन नक्त भोजी, यो सबैभन्दा उत्तम फल प्रदान गर्नेवाला हुन्छ। हामी त धेर खाएर वास्तवमा बिग्रेका रहेछौँ समादरणीय सज्जनबिन। खाँदा ठिक्क खाने र विचार गरेर खाने हो भने त्यो पनि एउटा योगाभ्यास हो, भोजन पनि एउटा योगाभ्यास हो। शरीरलाई हृष्टपुष्ट तन्दुरुस्त राख्नका लागि खानेकुरा पनि कतिखेर खाने, के खाने, कस्तो अवस्थामा खाने भन्ने कुरा विचार गरेर हामीले ग्रहण गऱ्यौँ भने, हाम्रा शास्त्रले भनेको कुरालाई अवलम्बन गऱ्यौँ भने हामी धेरै स्वस्थ मस्त तन्दुरुस्त रहने रहेछौँ। यो सबै कुरा हाम्रो स्वस्थताका लागि हो, हाम्रो जीवनलाई परिवर्तन गर्नका लागि हो, हाम्रो जीवनमा नयाँ मोड ल्याउनका लागि हो। यो कुरा हामीले सबैभन्दा कुरा बुझ्नु पर्यो। शास्त्रले जे कुरा भन्छ त्यो नराम्रो कुरा कहिले पनि भन्दैन। हाम्रा ऋषि मनीषीहरूले आफ्नो जीवनमा घटेका घटनाहरू र आफ्ना अनुभव र उहाँहरूले दिव्य दृष्टिद्वारा देखेका कुराहरूलाई मात्रै सेयर गर्नुभएको छ हामी हजुर हामी प्रति र शास्त्रको माध्यमद्वारा। यो यथार्थ कुरा छ। त्यसैले त्यस्ता कुराहरूलाई हामीहरूले पनि ग्रहण गर्नुपर्दछ र यसरी मानवले यी कर्महरू गर्नुपर्दछ। शुक्ले कृष्णे नरो भक्ते एकादशीं समुपोषयेद आरुह्य गरुडं याति नरभोक्ता चतुर्भुजः। र यी दुईटा कुरा, दुईटा एकादशीहरू जब यो समयमा आउने गर्दछन्, यो अत्यन्त सुन्दर समयमा दुईटा एकादशीको व्रत आउने गर्दछन्। यी दुईटा एकादशीलाई जसले ग्रहण गर्छ यदि भने अत्यन्त ठुलो पुण्य फल उसलाई प्राप्त गर्दछ। दुईटै एकादशीलाई समुपोषयेत आनन्दका साथमा ग्रहण गर्न सक्यो भने आज त झन् साह्रो परमा एकादशी बडा सुन्दर दिन परेको छ समादरणीय सज्जनबिन। यहाँ त दुईटा एकादशी, पुरुषोत्तम मासमा दुईटा एकादशी आउने गर्छन्। यिनै एकादशीको व्रत यदि गर्दछ भने के हुन्छ भन्दा आरुह्य गरुडम याति नरो भूत्वा चतुर्भुज, चतुर्भुजधारी भगवान गरुड ध्वजका सन्निकटतालाई उसले प्राप्त गर्दछ यदि यो एकादशी ग्रहण गर्दछ भने। ऊ पनि चतुर्भुज नारायण स्वरूप बन्दछ अरे। हेर्नु, भगवानका पार्षदहरू जसरी चतुर्भुज स्वरूप हुन्छन् त्यस्तै प्रकारले उसले पनि चतुर्भुज स्वरूप बनेर गरुडध्वज भगवानका चरण कमलमा ऊ पुग्दछ। सदैवै पूज्यमानोपि ह्यप्सरो गणसेवित दशमीं द्वादशीं चैव एव भुक्तं च कारयेत। र यस्ता प्रकारले ऊ देवताहरूले पूजित भएर भगवानको धाम प्रस्थान गर्दछ भनेर बताउनुहुन्छ। प्रीतये देवदेवस्य नर स्वर्गमवाप्नुयात् भक्त्या च सर्वथा राजन दर्भकुर्च न वर्जयेत्। र कहिले पनि अर्को कुरा, मानवले कुशलाई छोडेर शुभ कर्म कहिले पनि नगर्नु। कुश सबैभन्दा पवित्र चिज हो। त्यसै कारणले कुशलाई कहिले पनि नराम्रा स्थानमा मलमूत्र परित्याग गरेका ठाउँमा छोड्नु भएन। कुच्चाले बढार्ने काम कहिले पनि गर्नु हुँदैन। र जुनै पनि कार्यमा, हाम्रा पितृकार्यमा होस् चाहे देव कार्यमा होस्, कुश अनिवार्य ग्रहण गर्नुपर्दछ। र यो एक महिनाभरि व्रत गर्नेवाला व्यक्तिले पनि कुशको पवित्र बनाएर धारण गरेर अनि मात्र यी कार्यहरू गर्नुपर्दछ। त्यसै कारणले भन्नुहुन्छ, पवित्रा परमा दर्भा दर्भहीना वृथा क्रिया दर्भमूली बसेद ब्रह्मा मध्ये देव जनार्दन। यो कुश भनेको पवित्र हुन्छ र यो कुश बिना कुनै पनि कर्महरू व्यर्थ हुन्छन्। बिना कुशको, बिना पवित्रको होइन, कुनै पनि कर्महरू शुभ देवकार्य होस् चाहे पितृकार्य होस् त्यो निरर्थक भएर जान्छ। र दर्भमूले बसेद ब्रह्मा, कुशका मूल भागमा ब्रह्मा बस्नुहुन्छ, मध्य भागमा जनार्दन भगवान नारायण बस्नुहुन्छ। दर्भाग्रे तु उमानाथ, दर्भका अग्रभागमा चाहिँ उमानाथ भगवान शङ्कर बस्नुहुन्छ। त्यसै कारणले त्यो कुशले चाहिँ हामीहरूले पवित्री गर्नाले, देवशान्ति गर्नाले, पानी छर्किनाले, मानवहरू पवित्र भएर जान्छन्, पाप नष्ट भएर जान्छन् भनेर बताउनुहुन्छ। त्यसै कारणले यी कर्महरू पनि मानवले गर्नु पर्यो। र कुश र बाबियो यी दुईटा चिजहरू यस्ता छन्, हामीले त्यो यज्ञ गर्दा बाबियोको हैन तोरण बनाएर वरिपरि लगाउने गर्छौँ। किन भन्दा जहाँ कुश र बाबियो रोपेको हुन्छ नि त्यहाँ कहिले पनि दैविक प्रकोप पर्दैन, त्यहाँ चट्याङ हान्दैन कहिले पनि, बिजुलीको भयावह हुँदैन त्यहाँ कहिले पनि। यो विज्ञानले पनि पुष्टि गरेको विषय हो सज्जन। त्यसैले हामी कुश र बाबियो मिसाएर अनि तोरण बाटेर घर वरिपरि लगाउँछौँ, त्यो घरको सुरक्षाको लागि हो। त्यहाँ कहिले पनि चट्याङ नहानो, बिजुलीको भयावह नहोस् भन्नका खातिर घरको सुरक्षाका लागि। यो वैज्ञानिक कारण त्यस्तो छ। हेर्नु छ, शास्त्रोक्त विधि पवित्र कुश हो, त्यसै कारणले बाबियो पवित्र मानिन्छ, त्यसै कारणले हामीले लगाउने गर्दछौँ। यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। बुझेर कर्म गरियो भने यसबाट ठुलो फल हामीले प्राप्त गर्ने गर्दछौँ भनेर बताउनुहुन्छ। र विधिध्याचरणं कुर्वन् पितृभिः सह मज्जति पतन्ति नरके घोरे यावदीश्चा चतुर्दशः पश्चात् कौकटिं योनिं सुकरीं बानरीं नवाह। जसले यी नियमहरूलाई पालन गरेर विधिलाई पालना गरेर कर्म गर्छ उसले चाहिँ मोक्ष प्राप्त गर्छ। जसले विधिलाई मिच्दछ, नराम्रा काम गर्दछ, त्यो नरकमा पर्दछ। जबसम्म सूर्य चन्द्रमा संसारमा रहन्छन् तबसम्म चाहिँ उसले घोर नरकमा निरन्तर रूपमा परिरहनु पर्दछ भनेर बताउनुहुन्छ। र उसले चाहिँ कुखुराको जीवनलाई, बानरी जीवनलाई ग्रहण गर्नुपर्दछ यस्ता विधि नियमहरूलाई उल्लङ्घन गर्नेवाला व्यक्तिले भनेर बताइएको छ। बडा सुन्दर प्रसङ्ग चलिरहेको छ हेर्नुहोस्। एतत् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत् अदत्त्वा दक्षिणां वापि नरकं यान्ति वै नराः। र यो कार्यको अन्त्य समयमा दक्षिणा आदि कार्य गरेर व्रतलाई पूर्णता दिने हे महाराज भनेर वाल्मीकि महामुनि बताउनुहुन्छ। अनि नोलङ्गायत भूप वचांसि तेषां श्रेयोभिकामी मनुजस्य विद्वान बताउनुहुन्छ। बडा सुन्दर कथा प्रसङ्ग छ। धरामराणां वचने नरोत्तमा दिवौकसां वै पदमाप्नुयन्ति। जो मनुष्य पृथ्वी तलमा रहेर साधु सन्तका वचनलाई मानेर एक कर्म गर्छ भने उसले स्वर्ग गतिलाई प्राप्त गर्छ। जसले यस्ता कुरालाई उल्लङ्घन गर्छ, नराम्रो गर्छ भनेदेखि उसको श्रेय कल्याण कहिले पनि हुँदैन। जसले विश्वास गर्छ, विश्वासको पात्र बन्नेलाई सबै कुरा छ संसारमा, विश्वास हो फलदायक। जसले विश्वास गर्दैन उसलाई कुनै पनि चिज प्राप्त हुँदैन। यो यथार्थ कुरा हो, किनकि विश्वासमा नै संसार अडिएको छ भनेर कति राम्रो कुरा भन्नुहुन्छ। इदं मया धर्म रहस्ययुक्तं श्रेयस्करं पाप विमर्दनं च फलप्रदं माधव तुष्टि हेतु पठेच्च नित्यं मनसो विरामम्। मैले वाल्मीकि महामुनि भन्नुहुन्छ, यो मैले यस्तो रहस्यले युक्त भएको, धर्मले आचरणले युक्त भएको, जुन सबैको कल्याणकारी र सबैको पाप नष्ट गर्नेवाला यो दिव्य पावन कथा प्रसङ्ग मैले जो बताएँ ए धन्वा राजा, र यसले त भगवान माधवलाई प्रसन्न गराउँछ। यो आचरण, यो कर्म गर्नाले भगवान माधवलाई प्रसन्न गराउँछ र पढ्नेवाला र सुन्नेवाला दुवैको कल्याण गर्दछ, उसलाई आनन्द प्रदान गर्दछ भनेर बताउनुहुन्छ। र य शृणोति नरो राजन पठते वापि सर्वदा सयाति परमां लोकम यत्र योगीश्वरो हरि। र जसले यो कथा प्रसङ्गलाई सुन्छ सुनाउँछ छ यदि भनेदेखि, यो पुरुषोत्तम मास महात्म्यको उद्यापनको यो विधिलाई सुन्छ सुनाउँछ यदि भने उसले परम गतिलाई प्राप्त गर्दछ, जहाँ योगी योगेश्वर भगवान श्रीहरि पुरुषोत्तम विद्यमान हुनुहुन्छ त्यो स्थानलाई उसले प्राप्त गर्दछ। योगी जनहरूले पनि प्राप्त गर्न नसकेको त्यो दिव्य स्थानलाई उसले प्राप्त गर्दछ र उसको कल्याणै कल्याण भएर जान्छ है भनेर यसरी दिव्य पावन कथा प्रसङ्ग यो 26 अध्यायको कथा प्रसङ्गमा वर्णन गरेर सुनाउनुहुन्छ समादरणीय सज्जनवृन्द। र हामीहरूले पनि यो दिव्य पावन कथा प्रसङ्ग श्रवण गर्दैछौँ। अब हाम्रा अध्यायहरू पनि थोरै थोरै नै छन्, जम्मा 31 अध्यायसम्म वर्णन गरिएको छ।
हामी श्रवण गरिरहेका छौँ। अब भोलि पर्सि एक दुई दिन अब बाँकी छ, ती प्रसङ्गहरूलाई हामी श्रवण गरेर पुण्यको भागी अवश्यमेव बन्ने नै छौँ भन्ने यिनै कामना व्यक्त गर्दै सबै सबैको सदा जय जय होस्, भगवान पुरुषोत्तमको कृपा प्रसाद सबैलाई प्राप्त बनिरहोस् भन्ने कामनाका साथ मेरा वाणीलाई विश्राम दिन्छु। ओम नौमी नवघन श्यामं द्विभुजं मुरलीधरं लसद पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। ओम हरि ओम तत्सत्।